Hello guys, so back to my new vlog. आजको भ्लग के गर्नु गइरहेको छु भने म मोबाइल अनबक्सिङ।
मोबाइल भन्छ त्यसलाई?
के त मोबाइल त हो नि यो।
फोन।
आइफोन ए के हो? मोबाइल अनबक्सिङ गर्नु गइरहेको छु।
फेरि मोबाइल रे।
आइफोनले कहाँ यहाँ फोन छ? यहाँ मिनो मिनो मतलब के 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 अनबक्सिङ गर्नु गइरहेको छु।
के हो अन्त अब?
या ओइ ल, आइफोनै छैन दिदी, कस्तो के पठायो?
हँ?
आइफोनै छैन त नि।
ला।
के हो यो? के हो, रेडमीको मोबाइल पठाइदियो त नि। ल।
ला, प्र्याङ्क भयो।
ला, चुना लाग्यो। के हो, बाउले राखेर यो पुरानो पठाइ क्या हो?
खोइ ला, होइन, ड्याडीको फोन होइन नि त यो।
ड्याडीको होइन यो भन त।
होइन।
होइन।
ड्याडीको फोन अर्कै छ नि त। ल्या, त्यसो भए त्यो पसलवालाले नै।
त्यो होइन, त्यो दाइले पठाएको थियो त, त्यो दाइले साट्यो हुनसक्छ। ला।
त्यसका अर्कालाई त्यसै ब्लेम गर्नुहुन्छ त।
कस्तो आइफोन भनेको त रेडमीको मोबाइल छ है। बाउलाई फोन गर् त, भन त।
टिक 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 टिक। हेलो बाउ, फोन त अनि रेडमी पो छ त, किन त्यस्तो भयो? कसरी?
भन।
नो, त्यस्तो गर्नु हुँदैन क्या सट।
होइन कि प्र्याङ्क हो नि त नि।
ल्याङ नगर। ल्याङ ल्याङ नगर्न। प्र्याङ्क भन्न, प्र्याङ्क हो भने भनिहालेँ।
गाइज, हामीले प्र्याङ्क गरेको, यो पुरानो मोबाइल राखेको हामीले यहाँनिर। अब नयाँ मोबाइलले रेकर्ड गरिरहेको छ।
म्याक्रो इकोनोमिक्स भन्छ है। अर्को
हेर्नुहोस् गाइज, अब आइफोन यसमा निकालिदिन्छु।
Of national income.
स्कोप अफ कार्यक्षेत्र हुन्छ, त्यसको स्ट्रक्चर कस्तो छ, रिलेसनसिप कस्तो छ, होइन?
गाइज, आइफोन आइसक्यो, हेर्नुहोस्। अब अनबक्सिङ भइरहेछ, के हो?
रिलेसनसिप बिट्विन भेरियस इकोनोमी, एउटा इकोनोमी अर्को एउटा अर्थतन्त्र अर्को अर्थतन्त्रको ग्लोबल लेभलमा त कम्पेयर पनि त हुन्छ, रिलेसनसिप पनि त हुन्छ नि, होइन र?
ए हेर्नुहोस् दिदी, यहाँ हेर त, यहाँ हेर्न,
त्यो अवस्थामा यी सबै
के हेर्नु?
यहाँ हेर त।
कुराको अध्ययन गर्ने चाहिँ यसको
ए।
तर यहाँ लाइटै बलेन।
क्षेत्र हो भनेर भनिएको छ समग्रतामा।
यो आइफोन 14।
तर यसका क्षेत्रहरूलाई लिङ्ग अनुसार छुट्याउन सकिन्छ है भनेर पनि यहाँ तल हामीलाई बुँदागत रूपमा दिएको छ। अब आउनुहोस् एक एक बुँदा अध्ययन गर्दै स्पष्ट है त, ठिक छ।
यो मिनो हो, मिनो।
ल, पहिलो बुँदाको रूपमा हामीलाई के दिएको छ भन्नुहोस् त?
पढ्न आउँछ भने पढ्दा हुन्छ।
Theory of नेसनल इन्कम है।
हेर्नुहोस्,
नेसनल इन्कम भनेको राष्ट्रिय आय।
अति नै भएन र?
अब राष्ट्रिय आयको सिद्धान्तमा के पर्छ भन्दाखेरि राष्ट्रिय आय कति छ, यसको क्यालकुलेसन गर्ने शैली, होइन, यसको तुलनाहरू, यसका आधारहरू, विभिन्न कुरा।
यसलाई यहीँ हालिदिने हो।
राष्ट्रिय आय निर्धारण गर्दा निर्धारण गर्ने, अब यो त यसको स्कोपमा किन पर्यो भन्ने तपाईँले देखाउनुपर्छ कि राष्ट्रिय आय के हो भन्ने कुरा भन्दा पनि राष्ट्रिय आयको थ्योरी माइक्रो इकोनोमिक्सभित्र किन पर्यो, यसको स्कोपमा किन पर्यो भन्ने सेन्सबाट तपाईँहरू प्रेरित भएर व्याख्या लेखिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ है।
कसरी हाल्ने हो? हामी अब क्यामेरा टेस्ट गर्दैछौँ।
त्यसो हुँदा किन नेसनल इन्कम हुँदैन, राष्ट्रिय आय कति छ है, कसरी काम गर्छ, यसका निर्धारक तत्त्व के हुन्, इन्टरनेसनल रूपमा यो राम्रो हो कि इन्टरनेसनल रूपमा यो नराम्रो हो कि होइन, विगतका वर्षहरूको तुलनामा कस्तो छ, अन्य कन्ट्रीको तुलनामा हाम्रो कन्ट्रीको कति छ भन्दा ती यावत कुराहरू त नेसनल इन्कमको थ्योरीले जनाउने हो नि त।
यो मोबाइलबाट रेकर्ड गरिरहेको छु, यो आइफोनबाट गरिरहेको हो रेकर्ड। कस्तो छ हेर्नुहोस्। दिदी यहाँ पढिरहेछ।
भनेपछि समग्रतामा गरिने समग्रतामा गरिने अध्ययन भएको कारणले गर्दा यो माइक्रो इकोनोमिक्सको कन्सेप्टभित्र अथवा स्कोपभित्र आएको छ है भनेर भनिदिनु भयो भने यसको दामी तपाईँले डेफिनेसन दिन अथवा व्याख्या लेख्न सकिहाल्छ है।
यो मोबाइलबाट रेकर्ड गरेको हो, हेर्नुहोस् कस्तो छ क्वालिटी। फोटो पनि खिचेर हाल्ने छ।
ठिक छ। अब यहाँ तपाईँले कुरा बुझ्नुपर्ने हो है।
आजको लागि यति नै।
कुरा बुझेर अलिकति किताब हेरिदिनु भयो भने किताबबाट तपाईँलाई शब्द कलेक्सन होइन।
सबैजनालाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
पहिले कन्सेप्ट क्लियर हुने हो, कन्सेप्ट क्लियर भएपछि किताब छस्स दुईटा पढ्ने हो छैन है।
आजको लागि यति नै। हेर्नुहोस् यसको रेकर्ड, यो मोबाइलबाट रेकर्ड गरिरहेको छु,
यो इन्डिभिजुअली इन्कम अध्ययन हुँदैन। राष्ट्रिय आय कति छ है, कसरी काम गर्छ, यसका निर्धारक तत्त्व के हुन्, इन्टरनेसनल रूपमा यो राम्रो हो कि इन्टरनेसनल रूपमा यो नराम्रो हो कि होइन, विगतका वर्षहरूको तुलनामा कस्तो छ, अन्य कन्ट्रीको तुलनामा हाम्रो कन्ट्रीको कति छ भन्दा यी यावत कुराहरू त नेसनल इन्कमको थ्योरीले जनाउने हो नि त।
यो आइफोनबाट गरिरहेको हो रेकर्ड। कस्तो छ हेर्नुहोस्। दिदी यहाँ पढिरहेछ।
भनेपछि समग्रतामा गरिने व्यवहार भनेको समग्रतामा गरिने अर्थव्यवस्था भन्दा यो माइक्रो इकोनोमिक्स
यो मोबाइलबाट रेकर्ड गरेको, हेर्नुहोस् कस्तो छ क्वालिटी। फोटो पनि खिचेर हाल्ने छ।
अब यहाँ तपाईँले कुरा बुझ्नुपर्ने हो है।
आजको लागि यति नै।
कुरा बुझेर अलिकति किताब हेरेर दिनुभयो भने किताबबाट तपाईँले
सबैजनालाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।
पहिले कन्सेप्ट क्लियर हुने हो। कन्सेप्ट क्लियर भएपछि किताब साथ दुई चार लाइन पढ्ने हो।
आजको लागि यति नै, बाई।
दुई चार लाइन पढेपछि तपाईँको के हुन्छ, त्योसँग सम्बन्धित तपाईँको।